हेलो साथीहरू, आज चाहिँ प्रथम पत्र कसरी पढ्ने, सङ्घ, प्रदेश, स्थानीय तह, सङ्गठित संस्था सबै पदहरूको लागि प्रथम पत्र कसरी पढ्ने भन्ने बारेमा आजको भिडियो विस्तृत रूपमा बनाउन गइरहेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथी हो। हजुरहरूलाई पनि केही न केही फाइदा हुन्छ र सब्सक्राइब गरिदिनु होला, जसले चाहिँ मेरो हौसला पनि बढाउँछ भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु साथी हो। सर्वप्रथम त साथी हो, जुनसुकै कुरा तयारी गर्दा पनि त्यसको सिलेबस डिटेलमा हेर्ने। सिलेबस डिटेलमा हेर्नको लागि चाहिँ सङ्गठित संस्थाहरूको चाहिँ सङ्गठित संस्थाको नै हेर्ने, अनि हाम्रो अधिकृतको लागि छुट्टै हुन्छ, सुब्बाको लागि छुट्टै हुन्छ, खरिदारको लागि छुट्टै हुन्छ। त्यसमा पनि थोरै थोरै फरक हो साथी हो। प्रथम पत्र सकेसम्म सबैको उस्तै नै हुन्छ। अहिले हाम्रो सङ्गठित संस्थाको चाहिँ आइक्यू छैन, अनि अधिकृतमा चाहिँ इङ्ग्लिस हुन्छ है। यति फरक हो। सुरुमा सिलेबस डिटेलमा हेर्ने, पब्लिक सर्भिस कमिसनको साइटमा गएर हेर्दा हुन्छ कि प्रदेशको रिलेटेड प्रदेशमा गएर हेर्ने, प्रदेशको psc.gov.np भन्दै हेर्ने, सुरुमा सिलेबस डिटेलमा हेर्ने। अब दोस्रोमा चाहिँ सिलेबस डिटेलमा हेरिसकेपछि साथी हो, एभोइड एमसिक्यू रिलेटेड भिडियो। अहिले चाहिँ युट्युबमा हाम्रो लाइभ क्लासहरू धेरै भइराखेको छ, किनभने हाम्रो इक्जामहरू नजिक आइराखेको छ सङ्गठित संस्थाहरूको। एमसिक्यू भिडियो चाहिँ एकदमै एभोइड गर्ने, त्यो हेर्दै नहेर्ने। किन नहेर्ने भन्ने म अहिले भन्छु हजुरहरूलाई। किताबहरू पढ्दा अपडेट भएर पढ्ने, किनभने किताबहरू एक महिनामै पुरानो हुन्छ साथी हो। जस्तै चराचुरुङ्गीहरू आज एउटा पढेको हुन्छ, जस्तै यति पत्ता लाग्यो भन्ने हुन्छ, 10 दिनपछि अर्को पत्ता लागिदिन्छ है। अनि त्यही कुरा त्यस्ता त्यस्ता कुराहरू चाहिँ अपडेट हुने। आजको यो खेल यसले जित्यो भन्ने हुन्छ, भोलि खेलहरू अपडेट भइदिन्छ है। त्यही भएर बजेटहरू पनि तपाईँले जस्तै किताबमा 81-82 को किताब छ भने त त्यसले काम गरेन, त्यसलाई चाहिँ अपडेट भएर पढ्ने, 82-83 को पढ्नु पर्यो। आधिकारिक दस्तावेजलाई प्रमुख स्रोत बनाउने, आधिकारिक दस्तावेज नै प्रमुख स्रोत हुन्, जस्तै बजेट, नेपाल परिचय, सोह्रौँ प्लान, सोह्रौँ योजना, गोरखापत्र मेन बुधबार। नेपाल परिचयमा सबै नेपालको बारेमा सबै हुन्छ, नेपालका मन्दिर, ताल, तलैया, कुन शैलीका मन्दिर हुन्। जस्तै एमसिक्यूमा के सोध्छ भने तलका मध्ये शिखर शैलीको मन्दिर कुन हो भन्छ, तर नेपाल परिचयमा शिखर शैलीका सबै छन्। अब सोह्रौँ योजनामा के छ भने साथी हो, जस्तै प्लान होलिडे नेपालमा कहिले कहिले मनाइयो, कति वर्ष मनाइयो अथवा कुन कुन वर्ष मनाइयो भनेर सोध्छ हाम्रो एमसिक्यूमा। त्यहाँ प्लान होलिडेको बारेमा सबै सोह्रौँ योजनामा छ। सोह्रौँ योजनामा विद्युत कति पुर्याउने लक्ष्य राखिएको छ भनेर त्यहाँ सोध्यो भने यहाँ विद्युत मात्रै होइन, यहाँ चाहिँ शिक्षा, विद्युत, स्वास्थ्य सबै दिएको हुन्छ। सोह्रौँ प्लान, सोह्रौँ प्लानका लक्ष्य के कतिवटा छन् भन्यो भने यतिवटा छन् भनेर यो भित्र सोह्रौँ प्लानभित्र छ। यहाँ एमसिक्यूमा त्यसरी पढाइन्छ, नहेर्ने एमसिक्यू। अर्को एमसिक्यूको म बेस्ट इक्जाम्पल अहिले बनाउँछु यति हेरिसकेपछि। जस्तै एमसिक्यू मोडेलमा सूर्यबाट नजिकबाट टाढा रहेका ग्रहहरूको क्रम मिलाउनुहोस् भनेर हामीलाई चारवटा ग्रहहरू दियो, पृथ्वी, बृहस्पति, शुक्र र शनि। यसको सही उत्तर हो शुक्र, पृथ्वी, बृहस्पति र शनि। अब हामीसँग त चारवटा ग्रह छैन, ग्रह त आठवटा छ। एमसिक्यूमा दिनलाई चाहिँ कमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर अथवा 3 नम्बर, 4 नम्बर त्यसरी दिएको हुन्छ। मैले सजिलो बनाएर उत्तरहरू लेखेँ। चारवटा हुँदैन, आठवटा ग्रहहरू छन्। यो चारवटा बाहेक अरू दियो भने के गर्ने? जस्तै एमसिक्यू पढ्दा यो चारवटै दियो भने त ठिक छ, तर यो चारवटा बाहेक पनि मिसाएर दियो भने, मिक्स गरेर दियो भने चाहिँ हामीलाई त्यो बेला गाह्रो हुन्छ। त्यो भएर हामी यो नपढ्ने। जस्तै अर्को इक्जाम्पल, जस्तै संविधानबाट पनि धेरै सोध्छ। संविधानको भाग 1 देखि भाग 5 त तोकेरै भनेको हुन्छ धेरैकोमा। अनि हाम्रो साझा अधिकारका सूचीहरू, त्यो अनुसूचीकाहरूका अथवा एकल अधिकारका सूचीहरू त्यहाँबाट पनि आउँछ। जस्तै यो प्रश्न, निवारक नजरबन्द विरुद्धको हक नेपालको संविधानको धारा कतिमा छ? यसको राइट आन्सर हो 23। यो हो एमसिक्यू मोडेल। अब 28मा के छ त, 29मा के छ त, 21मा के छ? जस्तै बालबालिकाको हक भन्यो भने केमा राख्ने, होइन? अनि त्यस्तै जस्तै स्वतन्त्रताको हक भन्यो भने कतिमा छ त, त्यो थाहा पाउनु पर्दैन। यही सोध्यो भने त तपाईँलाई थाहा भयो कि 23मा निवारक नजरबन्द विरुद्धको हक छ भनेर थाहा भयो। तर छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर सोध्यो भने कतिमा राख्ने त, त्यो त थाहा छैन। त्यही भएर एमसिक्यू नपढ्ने, भाग 3 का सबै धाराहरू पढ्ने, मौलिक हकहरू सबै पढ्ने। त्यो कसरी पढ्ने, छोटो ट्याक्कै याद गर्न सकिने मैले फर्मुला बनाएको छु, त्यो भिडियो पनि म हाल्छु हजुरहरूलाई, त्यो हेर्नु होला। र त्यही भएर एमसिक्यू नपढ्ने। अब पढ्ने कसरी भन्ने एउटा इक्जाम्पल दिन्छु। अब यसरी पढ्ने साथी हो, जस्तै सूर्यबाट नजिकदेखि टाढासम्मका ग्रहहरू भनेर सबै पढ्ने, जस्तै बुसु, प्रिम, वृष, अब यो आठवटा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यो जहाँबाट सोध्यो भने पनि अब जुनसुकै सोधोस्, तपाईँलाई बुध दियोस्, मङ्गल दियोस्, बृहस्पति दियोस्, वरुण दियोस् अथवा आठमध्ये जुनसुकै इक्जाम्पल दियोस्, अब तपाईँले चारवटामा जुनसुकै मिलाउन सक्ने भयो। किनभने प्रश्नको माथि लेख्ने बुसु, प्रेम, वृष, अब भनेर लेखिहाल्ने, त्यहाँ अनुसार रिलेट गरेर ट्याक्क ट्याक्क राख्ने। यो धेरै सोध्ने प्रश्न हो। अर्को ठुलोदेखि सानो ग्रह, ठुलोदेखि सानो ग्रह अब आठवटा मध्ये जुनसुकै देला, त्यो पनि कसरी पढ्ने भन्दा यसरी माथिको हेर्नुहोस् त, बुसु, प्रिम, वृष, अबबाट अब लास्टका चारवटा वृष अब सेम छ ठ्याक्क पछाडिका। अब चाहिँ बुसु प्रिम मध्ये प्रिसु सेकेन्डको चाहिँ फर्स्ट र फर्स्टको चाहिँ सेकेन्ड लिने है, प्रिसु मबु है। यति पढ्यो भने अब यहाँबाट दुईटा मध्ये जुन आए पनि तपाईँ ठ्याक्कै मिलाउन सक्नुहुन्छ। जस्तै अर्को इक्जाम्पल, अर्को एकदमै राम्रो उदाहरण छ साथी हो, जस्तै एमसिक्यूमा तपाईँलाई मेकमोहन लाइन कुन देश बीचको सीमारेखालाई भन्छ भनेर सोध्यो भने China and India, Pakistan Afghanistan, China Pakistan यसरी सोध्छ। तपाईँले चाइना एन्ड इन्डिया लाउनुहुन्छ, तपाईँलाई एउटा मात्रै थाहा भयो अब मेकमोहन लाइन। बाई चान्स तपाईँलाई 17 प्यारलल लाइन भनेर सोध्यो भने अन्तर्राष्ट्रिय सीमारेखाहरू, यो भनेको यो रेखाहरूले देशहरूलाई छुट्याएको छ भन्ने हो। यो पढ्ने रेड क्लिफ भनेको इन्डिया र पाकिस्तान, 24 प्यारलल पनि भन्छ, 38 प्यारलल भनेको नर्थ र साउथ कोरिया, 49 प्यारलल भनेको क्यानाडा र युएसए। यसरी सबै डिटेलमा सके जतिको पढ्ने साथी हो। जस्तै तपाईँलाई युरोपको सबैभन्दा अग्लो पहाड तलको मध्ये कुन हो भनेर एमसिक्यूमा सोध्यो भने तपाईँलाई त एउटा मात्र थाहा हुने भयो। अर्कोचोटि तपाईँलाई अफ्रिकाको सबैभन्दा अग्लो पहाड भन्यो भने त्यो भएर सातैवटा महादेशका अग्ला पहाडहरू पढ्ने। अर्को मोडेल सेटमा अथवा एमसिक्यूमा तपाईँलाई नेपाललाई द्वापर युगमा के भनेर चिनिन्थ्यो अथवा के भनिन्थ्यो भन्यो भने यसरी नपढ्ने। अब यी सत्ययुगमा सत्यवती भनिन्थ्यो, राजा ययाति थिए। त्रेतायुगमा तपोवन भनेर चिनिन्थ्यो, रामचन्द्र राजा थिए। द्वापर युगमा मुक्ति सोपान युधिष्ठिर राजा थिए। कलियुगमा नेपाल भनेर चिनिन्छ अहिले र भोजराज राजा। यसरी पढ्यो भने अब तपाईँले जुनसुकै जहाँबाट सोद्धा नि आउने भयो। अर्को अब आइक्यू पढ्ने साथीहरूलाई र इङ्ग्लिस पढ्ने साथीहरूलाई के गर्ने भन्दा आइक्यूको लागि साथी हो इमरान सर म्याथ भन्ने बेस्ट च्यानल छ, अथवा इन्डिया बिक्सका क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ। सुरुमा नबुझी सोल्भ गर्न सकिँदैन, त्यही भएर बेसिक कन्सेप्टको लागि इमरान सर म्याथ भन्ने बेस्ट च्यानल मेरो नजरमा चाहिँ त्यो छ। जुनसुकै टपिकमा सिक्न मन लाग्यो त्यो सर्च गर्नुहोला। अर्को चाहिँ इङ्ग्लिसको लागि जुनसुकै grammar book, simple grammar book, इङ्ग्लिसमा त अब त्यति गाह्रो आउँदैन इङ्ग्लिसको प्रश्नहरू। मेन चाहिँ रिभिजन गर्ने साथी हो, एकदमै रिभिजन गर्ने, धेरै पढ्ने भन्दा नि धेरै रिभिजन गर्ने र पढ्ने टेक्निक मैले जुनसुकै जसरी भने अगाडि डिटेल स्टडी गर्ने कुनै पनि टपिकको। जस्तै तपाईँलाई 14वटा हिमाल पढ्नु छ भने 14वटा हिमाल ठुलोदेखि सानोसम्म पढ्ने, तिनीहरूको उचाइ थाहा पाउनु पर्दैन। म भोलि यसमा कसरी यसले काम गर्छ भन्ने एउटा भिडियो बनाउँछु। उचाइ थाहा नपाउँदा पनि हामीले उचाइ कसरी थाहा पाउन सक्छौँ भन्ने बारे हेर्नुहोस् त, उचाइ थाहा नभएर पनि उचाइ थाहा हुन्छ, त्यसरी पढ्ने। हामीले चाहिँ थोरै पढेर धेरै कुरा कभर गर्ने तरिकाले पढ्ने हो। 20% पढेर अरू 80% कभर होस्, जसले 100% पुर्याओस्। अन्तिममा साथी हो, बेस्ट अफ लक साथी हो, मिहिनेत गरेर पढ्नुहोस्, एकदमै राम्रोसँग पढ्नुहोस्। कन्फ्युजन भएको कुराहरू कमेन्टमा लेख्नुहोस् भन्दै र लास्टमा सब्सक्राइब गर्नुहोला। ओके, अहिलेको लागि यति नै साथी हो।